Good morning.
Morning, sir.
ल, अब हामी स्टार्ट गर्छौँ है। जतिजना आउँछन् त्यतिबाट स्टार्ट गरौँ। अस्ति हामीले क्रेडिट पर्चेज होइन, क्यास पर्चेजको बारेमा डिस्कसन गरेका थियौँ। अब हेर, तिमीहरूले स्क्रिन सेयर देखिरहेकै छौ होइन। स्क्रिन सेयरमा क्वेसन नम्बर 3 भन्ने मैले लेखेको छु। त्यसमा दुईवटा क्वेसन छ। त्यो दुईवटा क्वेसन चाहिँ हामीले अब यहाँनिर हेरौँ। Introduce business with cash of rupees 1 lakh अनि purchase goods on cash rupees 5,000 and credit rupees 10,000 छ। अस्तिको अनुसार अब हामीले यसलाई केमा लेख्ने भयो भने त एसेट्समा पहिला इन्ट्रोड्युस बिजनेस विथ क्यास छ। एकदम सिम्पल, बिजनेस केबाट स्टार्ट भएको छ? क्यासबाट। हाम्रो अर्गनाइजेसनभित्र हाम्रो एसेट्स अन्तर्गत अब क्यास भन्ने कुरा बढ्दैछ, त्यसकारण हामी क्यास लेख्छौँ होइन। यो 1 लाख रुपिज भयो। त्यसपछि गएर सुरुमा गरेको लगानीलाई हामी क्यापिटल भन्छौँ, त्यस कारणले यहाँ क्यापिटल पनि हाम्रो 1 लाख नै भयो अनि there is no liability at all होइन, जेरो। त्यसपछि गएर हामीसँग न्यू क्वेसन हुन्छ, 1 लाख बिगिनिङ क्वेसन भयो होइन, 1 लाख रुपिज भयो। अनि क्यापिटलमा पनि हाम्रो टोटल अहिलेसम्मलाई 1 लाखै छ। त्यसपछि लायबिलिटिज जेरो। अब हामी त्यसपछि गएर सरी, यहाँनिर अब सेकेन्ड क्वेसनलाई हामी यहाँनिर एड गर्दैछौँ। त्यसको भ्यालुलाई purchase goods on cash rupees 5,000 and credit rupees 10,000। हेर है त, पर्चेज हामीले गरेका छौँ कति त? 10,000 र 5,000 भनेपछि टोटल पर्चेज चाहिँ कति भयो त हाम्रो भन्दाखेरि 10 र 5ले 15,000 चाहिँ हाम्रो टोटल पर्चेज भयो। अनि हाम्रो जति पर्चेज हुन्छ त्यसलाई चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। अथवा हामीले सामान चाहिँ कतिको किन्यौँ भन्दाखेरि चाहे क्यासमा किन चाहे क्रेडिटमा किन, हामीले चाहिँ सामान कतिको किन्यौँ त? 15,000को किन्यौँ। त्यस कारण हाम्रो एसेट्स अघिसम्म हामीसँग क्यास भन्ने एसेट्स मात्र थियो भने अब हामीसँग गुड्स भन्ने एसेट्स पनि छ, सामान पनि एसेट्स हो। त्यसकारण सामान थपिँदैछ, चाहे क्रेडिटमा किन चाहे क्यासमा किन, त्यसको भ्यालुलाई कति कति बराबरको भ्यालु हामीसँग भित्रिँदैछ त हाम्रो अर्गनाइजेसनमा 15,000को। त्यस कारणले चाहिँ गुड्समा हामी 15,000 लेख्यौँ। हेर है त, त्यो 15,000 किन्ने क्रममा चाहिँ हामीले के गरेका छौँ? 5,000 क्यासमा पनि किनेका छौँ। त्यस कारण एसेट्समै फेरि असर गर्ने भयो। क्यास is equal to कति त? 5,000 हाम्रो क्रेडिटमा किनेको, क्यासमा किनेको हुनाले चाहिँ हाम्रो अर्गनाइजेसनबाट 5,000 घट्ने भयो। त्यसकारण एसेट्सको एउटा अर्को आइटम क्यास भन्ने कुरा घट्दैछ भने गुड्स भन्ने कुरा आउँदैछ। हेर त, सामान किन्दा के हुँदो रहेछ, चाहे क्यासमा किन चाहे क्रेडिटमा किन, टोटल कतिको सामान आयो त्यो हाम्रो एसेट्स भयो। अनि त्यो एसेट्स किन्दाखेरि नै हामीले यदि पुरै पैसा तिरेर किनेको भए यो क्यास 15,000 हुन्थ्यो यहाँनिर। यो चाहिँ हामीले पुरै पैसा नतिरिकन अलिकति उधारो अलिकति क्यासमा किनेको हुना जति क्यास तिरेका हुन्छ त्यति बराबरको क्यास भन्ने एसेट्स त घट्यो नि। त्यस कारण यहाँनिर हामीले 5,000लाई ब्राकेटमा राख्यौँ, ब्राकेट भनेको चाहिँ माइनस हो होइन। अब त्यसपछि गएर क्यापिटलमा असर गरेन, केमा असर गर्यो त भन्दाखेरि लायबिलिटिज कोलममा चाहिँ यसले हाम्रो असर गर्छ। लायबिलिटिजमा के भनेर असर गर्छ भन्दाखेरि हामीले उधारोमा किनिसकेपछि तिर्नु बाँकी रहन्छ। कोसँग उधारोमा किन्यौँ, मान्छेको नाम दिएन भने हामी त्यसलाई क्रेडिटर भनेर भन्छौँ। क्रेडिटरलाई कति तिर्नु छ? 10,000। हाम्रो लायबिलिटिज कोलममा 10,000ले यो इन्क्रिज भयो भनेपछि फाइनल इक्वेसन हाम्रो के हुने भयो? 1 लाखमा 15,000 जोड्दाखेरि 1,15,000, 1,15,000मा 5,000 घटाउँदाखेरि 1,10,000 चाहिँ हाम्रो लायबिलिटिज कोलममा बस्ने भयो। अनि क्यापिटलमा 1 लाखको 1 लाखै छ, क्यापिटललाई फर्दर केही कुराले असर गरेको छैन, त्यस कारणले हामी क्यापिटलमा चाहिँ यसरी लेख्छौँ। अनि क्रेडिटर भनेको हामीले अहिलेसम्म हाम्रो अर्गनाइजेसनमा दुईवटा ट्रान्जेक्सन छ जम्मा, त्यसमा त्यति गरुन्जेलसम्म हामीले चाहिँ क्यापिटल हाम्रो 1 लाख रहेछ, 10,000 हाम्रो के रहेछ? लायबिलिटिज रहेछ। टोटल प्रपर्टिज हाम्रो कतिदेखि रहेछ? 1,10,000। मतलब यो 1,10,000मा हाम्रो हक लाग्ने 1 लाखको, बाहिरी मान्छेले हक लाग्ने 10,000को। अस्ति मैले भनेको थिएँ आउटसाइडरले क्लेम गर्नेलाई हामी लायबिलिटिज भन्छौँ, ओनरको क्लेमलाई हामी भन्छौँ क्यापिटल भन्छौँ होइन। दुइटै मिलाएर चाहिँ एसेट्स हुन्छ। Assets is equal to capital plus liabilities भनेर हामीले यो क्वेसनमा देखायौँ। नर्मल क्वेसन, अस्तिकै कुरालाई हल्का रिभ्यू गरेको हो। यसमा केही प्रब्लम छ भने तिमीहरूले मलाई सोध्न सक्छौ। ल, केही क्वेसन छ भने सोध। केही छ श्रेया? केही क्वेसन छ?
छैन सर।
अनि मोनिका?
अनि बिमला?
छैन सर।
ल, अब मैले सबैलाई सोधिनँ है, एक दुईजनालाई मात्र सोधेँ, केही छ भने मलाई भन्ने ल। अब थर्ड क्वेसनमा हामी अगाडि बढौँ। थर्ड क्वेसन स्क्रिनमा तिमीहरूले देख्न सक्छौ। स्क्रिन सेयरिङमा तिमीहरूले थर्ड क्वेसन देख्न सक्छौ। राजन स्टार्टेड, थर्ड भन्दा पनि फोर्थ क्वेसन हाम्रो हेर। Rajan started business with cash rupees 2,50,000 and furniture rupees 1 lakh. हेर है त, राजनले बिजनेस के केबाट स्टार्ट गर्यो भन्दाखेरि क्यास 2,50,000, फर्निचर 1 लाखबाट। Furniture purchase on credit rupees 1,50,000। 1,50,000को furniture purchase गरियो क्रेडिटमा। अब कसरी गर्ने? Furniture sold for rupees 1 lakh on cash, त्यो फर्निचरलाई फेरि क्यासमा बेचियो होइन। Paid rent rupees 20,000 including advance rent rupees 5,000। अब चारवटा क्वेसन छ। यो फोर्थ नम्बरको क्वेसन तिमीलाई अलिक फरक लाग्न सक्छ, म त्यहाँ आउँदाखेरि अलिक एक्सप्लेन गर्छु। अब स्टार्ट गरौँ है। Rajan started business with cash rupees 2,50,000 and furniture rupees 1 lakh भनेपछि हाम्रो बिजनेस के केबाट स्टार्ट भयो, एकदम सजिलोसँग तिमीले भन्न सक्छौ। अब क्यास 2,50,000 होइन, त्यसपछि गएर हाम्रो फर्निचर हाम्रो छ 1 लाख। त्यसपछि गएर हाम्रो क्यापिटलमा चाहिँ कति बराबर लेख्नु पर्यो? 3,50,000 होइन, किनकि जति पनि छ यो सबै ओनरकै इन्भेस्टमेन्ट रहेछ, यहाँ कसैको दाबी लाग्ने छैन अहिलेसम्म, लाइबिलिटिज जेरो। अब हामी आउँ सेकेन्ड क्वेसनको मा जानुभन्दा अगाडि बिगिनिङ क्वेसन कति हुनुभयो? 2 + 1, 3,50,000। त्यसपछि गएर क्यापिटल पनि हाम्रो 3,50,000 नै छ, त्यही नै लेख्ने भइहाल्यो। टोटल केही छैन गर्नुपर्ने, एन्ड लाइबिलिटिज जेरो बिगिनिङमा। अब हाम्रो सेकेन्ड क्वेसनमा जाउँ। सेकेन्ड क्वेसनमा फर्निचर पर्चेज अन क्रेडिट, क्रेडिटमा पर्चेस गर्दाखेरि के हुन्छ हेर त। हामीले उधारोमा सामान किन्दाखेरि के हुन्छ? हाम्रो अर्गनाइजेसनभित्र सामान त आउँछ, तर हाम्रो साथसाथै त्यो सामान आउनुको साथसाथै हामीले तिर्नुपर्ने रकम पनि बढ्छ। मतलब हामीले अफिसको अकाउन्टेन्टलाई अथवा हामीले अकाउन्ट राखिरहेका छौँ भने हामीले तिर्नुपर्ने भनेर देखाउनु पर्ने पनि हुन्छ वान साइडमा भने, अर्को साइडमा चाहिँ यो ल फलानु फर्निचर आयो, फलानु सामान आयो है भनेर पनि रेकर्ड गर्नुपर्ने हुन्छ। डबल इफेक्ट भनेको त्यही हो, डबल इन्ट्री भनेको त्यही हो। भनेपछि दुईवटा कुरा हुने भयो, एउटा यहाँ फर्निचर हुने भयो, फर्निचर चाहे उधारोमा किन चाहे क्यासमा किन, क्रेडिट अथवा क्यास जेमा किन, तर फर्निचर त अर्गनाइजेसनमा आयो। फर्निचरको भनेको एसेट हो, एक प्रकारको एसेट त बढ्यो। हामीसँग अलरेडी 3,50,000को एसेट थियो, उधारोमा सामान किन्यौँ अथवा उधारोमा फर्निचर किन्यौँ, क्यासमा किन, जेसुकैमा किन, अथवा अलिकति तिरेर किन, अलिकति बाँकी राखेर किन, फर्निचर त आयो। कति बराबरको फर्निचर आयो? 1,50,000को फर्निचर आयो, अर्थात् हाम्रो एसेट्स अब इन्क्रिज भयो। उधारोमा किनिसकेपछि अब यहाँ क्यास जाने कुरा त भएन, जस्तो अघि चाहिँ पार्सियली क्यास गएको थियो, यसमा छैन, त्यस कारणले यहाँ यो कोलमलाई यति मात्र असर गर्यो। त्यस उधारोमा किनिसकेपछि अब हाम्रो लाइबिलिटिज क्यापिटललाई केही असर गर्दैन। लाइबिलिटिजमा चाहिँ केले असर गर्ने भयो त भन्दाखेरि लाइबिलिटिजमा चाहिँ तिर्नुपर्ने कुरा त बढ्यो, भनेपछि कसलाई तिर्नुपर्ने बढ्यो? फर्निचर पसलेको नाम त दिएको छैन, त्यस कारण मैले फर्निचर सप्लायर भनेर लेखेँ सर्टकटमा। फर्निचर सप्लायरलाई तिर्नुपर्ने छ, लाइबिलिटिज बढ्यो, कति बराबरले बढ्यो? 1,50,000, किनकि फुल अमाउन्ट नै हामीले क्रेडिटमा किनेका रहेछौँ। यसरी चाहिँ हाम्रो यो सेकेन्ड क्वेसन पनि भयो। अब न्यू क्वेसनको भ्यालु कति हुने भयो त? 3,50,000 प्लस 1ले 5 लाख। त्यसपछि गएर तिमीहरूको क्यापिटलमा कुनै चेन्ज आएको छैन, किनकि क्यापिटलमा चेन्ज आउनलाई खर्च इन्कम के अरे आम र इन्कम हुनुपर्छ, त्यो कुनै पनि कुरा यहाँ दिएको छैन। र 1,50,000 अब लाइबिलिटिजमा चाहिँ हामी बढाउँदैछौँ, किन भन्दाखेरि नि हामीले तिर्नुपर्ने एकजना व्यक्ति बढ्यो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा जानको लागि चाहिँ हाम्रो के छ त? फर्निचर सोल्ड अन क्यास भनेको छ। फर्निचरलाई हामीले क्यासमा बेच्यो भनेको छ है, क्यासमा बेच्यौँ। अब सिम्पली कुरा, क्यासमा बेच्दाखेरि अभियसली हामीसँग क्यास रिसिभ हुन्छ, हाम्रो अर्गनाइजेसनमा क्यास आयो, क्यास भन्ने अकाउन्ट एसेट अकाउन्ट बढ्यो, कतिले बढ्यो? 1 लाखले बढ्यो, त्यसलाई हामी यहाँनिर 1 लाख लेख्छौँ। त्यसपछि गएर यो क्यापिटलमा यसले कुनै पनि असर गरेको छैन, लाइबिलिटिजमा क्यासमा बेच्यो असर गर्दैन भनेपछि एउटा मात्र लेखेर त भएन, यहाँ त हाम्रो डबल इफेक्ट हुनु पर्यो, के एकै एउटै कोलममा प्लस माइनस भएर जेरो हुनुपर्छ, कि लेफ्ट र राइट गरेर चाहिँ बराबर इन्ट्री भएको हुनुपर्छ। भनेपछि हामीले क्यासमा फर्निचर बेच्दाखेरि क्यास भन्ने एसेट बढ्यो भने फर्निचर भन्ने एसेट घट्यो भने त होइन, हामीले फर्निचर बेचेपछि फर्निचर त हाम्रो अर्गनाइजेसनभित्र रहँदैन नि त, त्यो फर्निचर त बाहिर जान्छ। भनेपछि एसेट घट्यो तर क्यास भन्ने एसेट घटेको होइन, फर्निचर भन्ने एसेट घटेको। त्यस कारणले गर्दा फर्निचर हामीले कति बराबरको घटाउँछौँ, अब 1 लाख बराबरले माइनस गर्छौँ। भनेपछि यसलाई माइनस भनेको ब्राकेटमा राख्ने होइन ल। हेर भनेपछि हामीसँग यहाँ 1,50,000 हेर त, यो 1,50,000को हामीले एसेट्स किनेका थियौँ फर्निचर, त्यसमध्ये 1 लाख चाहिँ हामीले क्यासमा बेच्यौँ। भनेपछि यदि हामीले इन्डिभिजुअली हेर्ने हो भने 1,50,000बाट एसेट्स 1 लाख, यो फर्निचर 1 लाख घट्दा अब हाम्रो फर्निचर चाहिँ 50,000को मात्र बाँकी छ। भनेपछि त्यो टोटल कोलममा को एसेट्सको भ्यालुमा चाहिँ 5 लाख भने देखियो, तर अब टोटल गर्दाखेरि चाहिँ फर्निचरको भ्यालु घटेर चाहिँ एसेट्सको टोटल देखिरहेको हुन्छ। इन्डिभिजुअली निकाल्ने हो भने पनि हामीले कुन चाहिँ एसेट घट्यो कुन चाहिँ बढ्यो भनेर पनि गर्न सक्छौँ, तर एक्जाममा त्यसरी गरिरहनु आवश्यक छैन। भनेपछि यो क्वेसनले चाहिँ एसेट्स कोलमलाई मात्र असर गर्यो, यो लायबिलिटिज र क्यापिटल असर गरेन। किन? किन भन्दा क्यापिटल असर गर्ने इन्कम र एक्सपेन्सेस दिएको छैन, ड्रइङ्स दिएको छैन, स्टार्टिङ बिजनेस यस्तो केही पनि होइन। यो लायबिलिटिज भनेको हामीले कसैलाई तिर्नु नै छैन, हामीले उल्टो बेचेको छ, त्यस कारणले लायबिलिटिजले पनि असर गरेन। भनेपछि अब हाम्रो न्यू इक्वेसनमा कति हुने भयो, 5 लाखमा 1 लाख जोड 6 लाख हुने भयो, 6 लाखमा 1 लाख घटाउँदा फेरि एज it is. त्यसले अकाउन्टिङ इक्वेसनको भ्यालुलाई चाहिँ चेन्ज गरेन, एसेट्सको भ्यालुलाई चाहिँ, तर त्यसभित्रको कम्पोजिसनलाई चाहिँ चेन्ज गरेको छ नि। बुझेको छ नि सबैले? कम्पोजिसन भनेको के हो? फर्निचर 1,50,000को थियो भने अब त्यो 5 लाखभित्र फर्निचर 50,000 मात्रै भएको छ, किनकि 1,50,000मा 1 लाख बेचेका छौँ, तर क्यासको कम्पोजिसन बढेको छ। भनेपछि भ्यालु उति नै देखिए पनि त्यसभित्रको कम्पोजिसन चाहिँ डिफरेन्स भइरहेको हुन्छ भन्ने कुरा तिमीहरूले बुझ्नु पर्यो। कुरा बुझिएको छ नि? त्यसपछि गएर हाम्रो क्यापिटलमा हामीले केही गर्नु परेन, त्यसलाई असर गर्ने कुनै पनि कुरा आएको छैन। अब त्यसपछि यो लायबिलिटिजमा पनि हामी सेम नै कुरा लेख्छौँ, यसलाई पनि असर गर्ने केही कुरा यहाँनिर आएको छैन। ठिक छ, बुझेको छ नि सबले? अब हामी चाहिँ लास्ट क्वेसनमा जाउँ। लास्ट क्वेसन के छ हेर त, paid rent rupees, pay rent including advance rent. Narration हाम्रो यो डिस्क्रिप्सनमा चाहिँ पुरा अमाउन्ट लेख्नु पर्दैन। Paid rent including advance rent भनेको अब यसमा चाहिँ तिमीहरूले बुझ्नुपर्छ। हेर मैले पहिलो ब्याकग्राउन्डमा पहिला अलिकति भने पनि थिएँ, paid rent rupees 20,000 including advance rent rupees 5,000। यो 20,000 हामीले रेन्ट तिरेको, सबैले बुझ है, 20,000 रुपियाँ तिरेको रेन्ट, तर त्यसभित्र चाहिँ के रहेछ त भन्दाखेरि यो 5,000 रुपियाँ चाहिँ एडभान्समा तिरेको रहेछ हामीले। मतलब अहिले तिर्नु नपर्ने, भविष्यमा तिर्नुपर्ने, घर भेटीले घरको ओनरले चाहिँ मलाई एडभान्समा अझै एक्स्ट्रा पनि अर्को एक महिनाको पनि दिनु भनेको हुनसक्छ। त्यही भएर हामीले उहाँलाई चाहिँ 20,000 त तिर्यौँ। 20,000 यो महिनाको मात्र रेन्ट नभइकन त्यसभित्र चाहिँ 5,000 चाहिँ अब आउने महिनाको पनि एडभान्समै तिरेको रहेछ। भनेपछि यो महिनाको रेन्ट कति रहेछ? 15,000 मात्रै रहेछ। अकाउन्टले के भन्छ भन्दाखेरि जुन टाइममा जति खर्च गर्नुपर्ने हो त्योभन्दा बढी खर्च गरियो भने त्यसलाई खर्च मान्नु पाइँदैन, त्यो एक्सपेन्डिचर हुँदैन, किनकि त्यो त्यही टाइमको लागि एक्सपेन्डिचर हुन्छ। त्यसो भए रेकर्ड नगर्ने त रेकर्ड गर्ने, तर त्यसलाई खर्चमा रेकर्ड नगर्ने। Prepaid expenses are the assets, त्यसलाई एसेट्समा रेकर्ड गर्ने। कुरा क्लियर भयो होला। जति पनि हामीले एडभान्समा एक्सपेन्सेसहरू गर्छौँ, गर्न त पाइयो, तर त्यसलाई खर्च भनेर देखाउन पाइएन, त्यसलाई हामीले एसेट भनेर देखाउनु पर्यो, सम्पत्ति भनेर देखाउनु पर्यो। अनि जुन टाइममा गएर तिर्नुपर्ने हुन्छ त्यो टाइममा त्यो एसेटलाई जेरो बनाउने, फेरि हाम्रो चाहिँ एक्सपेन्डिचरमा लेख्ने काम हुन्छ। भनेपछि यो अहिले आइभी नम्बरको ट्रान्जेक्सनमा के कुरा लेख्नु पर्यो हामीले भन्दाखेरि अब यहाँनिर हेर, हाम्रो एसेट पनि रहेछ यहाँ अनि क्यास पनि हामीले तिरेका छौँ। भनेपछि एउटा त क्यास भयो, क्यास चाहिँ हाम्रो कति गएको छ भन्दा 20,000 गएको छ। हेर त 20,000 त हामीले तिरेकै छौँ, भनेपछि एसेट त हाम्रो माइनस भयो, सरी एसेट त हाम्रो के भयो त माइनस भइरहेको छ यहाँनिर, कतिले 20,000। कुन एसेट? क्यास भन्ने एसेट 20,000ले माइनस भयो। एट the same time हाम्रो अर्को एसेट्स बढिरहेको छ, के asset? Advance rent, prepaid rent, अग्रिम तिरेको रेन्ट, यसलाई जे भन, अनएक्सपायर्ड रेन्ट जे भन, प्रिपेड रेन्ट भनेको अग्रिम तिरेको हामीले कति छ 5,000, त्यो एसेट्स चाहिँ बढिरहेको छ ल्याएर। भनेपछि एसेट भनेको खालि क्यास मात्र हुँदो रहेछ, एसेट भनेको त हामीले अग्रिम तिरेको कुराहरू पनि हुँदो रहेछ र अग्रिम कति तिर्यो त्यसलाई चाहिँ हामीले एसेट कोलममा लेख्नु पर्यो। अब हामीसँग एसेट्सको भेराइटिज 3 प्रकारको हुने भयो, एउटा फर्निचर भन्ने एसेट्स छ हामीसँग, क्यास भन्ने एसेट्स छ र प्रिपेड रेन्ट भन्ने एसेट्स छ।
भनेपछि त्यो एसेट्सको टोटलभित्र विभिन्न प्रकारका एसेट्सहरू हुन सक्छन्। अब हामीसँग थ्री भेराइटिज अफ एसेट्स भयो, होइन त? फर्निचर पनि हामीसँग पहिला किनेको थियौँ, क्यास अलरेडी छँदै थियो। अब प्रिपेड भन्ने कुरा पनि आयो। भनेपछि एसेट्सलाई चाहिँ यसरी असर गर्ने भयो। हेर, यस्तो किसिमको क्वेसन आउँदा अलिकति यो टाइमको रेन्ट र अलिकति चाहिँ अब आउने वर्षको रेन्ट तिर्दाखेरि अथवा अब आउने टाइमको रेन्ट एडभान्समा तिर्दाखेरि चाहिँ यसरी इन्ट्री गर्नु पर्दो रहेछ। त्यसो भए अब सकियो त? सकिएन। अब यसले केलाई असर गर्छ हेर, जति पनि यो वर्षको खर्च छ, यो टाइमको खर्च छ, त्यो खर्च एक्सपेन्डिचरले क्यापिटललाई घटाउँछ भनेर मैले पहिलो क्लासमै लेखाइदिएको थिएँ, हो कि होइन? All the expenses reduce the capital, होइन? All the incomes increase the capital. अनि ड्रइङ्सले घटाउँछ भनेर लेखेको थिएँ मैले, यो वर्षको प्रफिटले बढाउँछ, यो वर्षको लसले घटाउँछ भनेको थिएँ, याद गर। अहिले चाहिँ हाम्रो के भयो त भन्दाखेरि रेन्ट भनेको खर्च भयो, तर 20,000 खर्च होइन, 20,000 मध्ये 5,000 चाहिँ प्रिपेड गरेर रहेछ नि त। खर्च कति हो भन्दाखेरि रेन्ट भन्ने कुरा खर्चमा चाहिँ 15,000 मात्र हो। यो 15,000 कहाँबाट आयो बुझ्यो होला। हेर त, 20,000 रुपियाँ यहाँ 20,000 रुपिज थियो तिरेको, त्यो 20,000 मध्ये 5,000 एडभान्समा तिरेको रहेछ भनेपछि त यो टाइमको खर्च कति रहेछ? 15,000 रहेछ। त्यो 20 माइनस 5 गरेर आएको 15 हो। अर्थात् यो 20बाट 5 घटाउँदा 15,000 जुन भयो यो खर्च हो। खर्चले क्यापिटललाई घटाउने हुनाले यसलाई हामी ब्राकेटमा राख्छौँ। यहाँ मैले ब्राकेट राखेँ, होइन? ब्राकेट भनेको माइनस हो। यति नै असर गर्छ यसले। अब लायबिलिटिज त जेरो छ, लायबिलिटिजमा केही पनि छैन, हामीले कसैलाई तिर्नु नै छैन यो ट्रान्जेक्सनको कारणले गर्दा, होइन त? अब यता हेर त, तिन यहाँ पनि 15,000 माइनस भयो नेटमा, यहाँ पनि 20मा 5 घटाउँदा यो माइनस 20बाट प्लस 5 घटाउँदा यहाँ यो साइडमा पनि कति नै घट्यो? माइनस 15 घट्यो। भनेपछि बोथ साइड्सलाई इक्वल इफेक्ट गरेको हुनुपर्छ। अब हामीसँग फाइनल इक्वेसन आउने भयो, 5 लाखमा 5,000 जोड 5 लाख 5 20 तिमीले घटाउनु पर्यो, अथवा चाहिँ 20मा 5 घटाउँदा 15, यो नेट कति घट्ने भयो? 5 लाखमा 15 घटाउँदाखेरि 4,85,000 चाहिँ यहाँनिर हाम्रो देखिने भयो, होइन? 5 लाखमा 20,000 घटाउ 4,80,000 हुन्छ, 5,000 जोड्दा 4,85,000 हुन्छ, जसरी गर यो हुने भयो। त्यसपछि गएर क्यापिटलमा छ 3,50,000बाट 15 घटाउनु पर्यो भनेपछि 3,35,000 हुनु पर्यो, ब्राकेट लगाएको चाहिँ हामीले घटाउने। त्यसपछि गएर उतापट्टि त as it is no change, अहिलेसम्मको अवस्थामा हामी यो अवस्थामा छौँ भनेपछि यो जुन 4,85,000को एसेट्स छ, यो एसेट्समा हाम्रो ओनरले क्लेम गर्न सक्नुहुँदो रहेछ 3,35,000 बराबरको, अनि आउटसाइडरले क्लेम गर्न सक्नुहुँदो रहेछ 1,50,000 बराबरको। 150 प्लस 335 भनेको 485 हो। त्यस कारण asset is the composition of capital and liabilities भन्ने कारण त्यो जहिले पनि एसेट्समा हक दुई पक्षको लाग्छ, एउटा ओनरको लाग्छ, एउटा आउटसाइडरको लाग्छ, बाहिरी पक्षको लाग्छ। यदि बाहिरी पक्षको हक लाग्दैन भने यो पार्ट जेरो हुन्छ, यो पार्ट 4,85,000 नै हुन्छ, होइन? When there is no liability at all, assets is equal to capital, but if there is something some liability, then asset is equal to capital plus liabilities. यो क्वेसनले तिमीहरूलाई एउटा नयाँ कुरा के सिकाउँछ भन्दाखेरि खर्चहरू अग्रिममा गरेको अवस्थामा कसरी इन्ट्री गर्ने रहेछ, हाम्रो अकाउन्टिङ इक्वेसनमा कसरी यसले असर गर्ने रहेछ भन्ने कुरा तिमीहरूले यहाँनिर सिक्यौ। ल, अब केही क्वेसन छ भने तिमीहरूले मलाई सोध्न सक्छौ। केही छ? केही क्वेसन छ भाइ बहिनी हो? केही छैन? ल, के छ विधिकाले भन त। विधिकाको एन्सर आएन। विद्या?
हजुर सर।
केही छ क्वेसन सोध्नुपर्ने अहिले भनिरहेकोमा?
छैन सर।
अनि ममताको केही छ?
छैन सर।
ओके, ल, त्यसपछि बुझिरहेको छौ भने यसमा एउटा नयाँ कुरा सिक्यो होला, paid rent rupees 20,000 including advance रेन्टको कुरा। अब मैले अर्को क्वेसनलाई लिएर जाँदैछु। अर्को क्वेसनमा छ तिमीहरूको, हेर, नर्मल कुराहरू छ। यसमा मैले अलरेडी सल्भ गरेको छु टाइम सेभको लागि, किन भन्दाखेरि हामीले धेरै कुरा सिक्नुपर्छ। पहिला बिस्तारै गरेँ, अब अलि हामीले क्वेसन र त्यसको कसरी आयो भनेर मात्र बुझाइदिँदा भइहाल्छ तिमीहरूलाई। अघि जस्तै मैले पुरै गर्न थालेँ भने टाइम लस हुन्छ, अब अलिकति टाइम सेभ गर्नुपट्टि लाग्छौँ हामी। हेर, number 1, Karki started business with cash rupees 1 lakh and furniture rupees 25,000। यो तिमीहरूले सजिलै बुझ्यो भन्ने मैले चाहिँ अब गेस गरेँ, होइन? यसमा चाहिँ त्यस कारणले के केबाट उसले बिजनेस स्टार्ट गर्यो? Cash is equal to 1 lakh, furniture is equal to 25,000। अनि यो सबै ओनरले गरेको हुनाले क्यापिटलमा 1,25,000 नै यहाँ मैले लेखेँ, लाइबिलिटी जेरो, होइन त? त्यसपछि गएर बिगिनिङ इक्वेसन हाम्रो हुने भयो 1,25,000, क्यापिटल हुने भयो 1,25,000।
यसमा मैले भन्दाखेरि केही प्रब्लम छ भने तिमीले मलाई अहिले यति नम्बरको सर फेरि रिपिट गरिदिनु, बुझाइदिनु भन्न पाइन्छ है। अब जाउँ हामी सेकेन्डमा। सेकेन्डमा छ goods purchased for cash rupees 10,000 and on credit rupees 20,000। हेर, त्यहाँ दुईवटा कुराहरू छ। एउटा क्यासमा 10,000को सामान किनियो, उधारोमा 20,000को सामान किनियो भनेपछि टोटलमा त कति किनियो? 30,000 किनियो। हाम्रो अर्गनाइजेसनभित्र एसेट्स मध्ये गुड्स भन्ने एसेट्स बढ्यो। कतिले बढ्यो? 10,000 मात्र होइन, 20,000ले मात्र पनि होइन, जम्मा हामीले झोलाभरि सामान त 30,000को ल्याएको। त्यस कारणले गुड्स भन्ने एसेट्स बढेर 30,000 भएको छ। मैले यहाँनिर 30,000 चाहिँ त्यस कारणले प्लस गरेको छु। केही नलेखेपछि प्लस हुन्छ, होइन त, 1,25,000मा। त्यसपछि एट the same time हामीले के गरेका छौँ? 10,000 चाहिँ पेमेन्ट गरेका छौँ। पेमेन्ट गर्दाखेरि हाम्रो के घट्छ? केही भनेन भने, चेक भन्यो भने ब्याङ्क घटाउने, केही भनेन भने क्यास घटाउने हो। त्यस कारण पेमेन्ट गरेका छौँ क्यास, क्यास हाम्रो 10,000ले घटेको छ। त्यो टाइममा हामीले 10,000को चाहिँ पेमेन्ट गरेछौँ भने उधारो त वास्तवमा कति हो? 20,000 मात्रै हो। क्यापिटललाई असर गरेन, किनकि पर्चेज भनेको खर्च मान्दैनौँ हामी, यसलाई एसेट्स मानिराखेका छौँ गुड्स भनेको। र क्रेडिटर भनेको हाम्रो कति छ त तिर्नुपर्ने व्यक्तिको खातामा कतिले प्लस हुने भयो? 20,000ले प्लस हुने भयो है। त्यसपछि न्यू इक्वेसनमा हाम्रो 125मा 30 जोडेर 10 घटाउँदा 145 हुन्छ। यो 125 भइहाल्यो, क्रेडिटर 20,000 भयो भनेपछि 20 प्लस 125ले 145 भयो, होइन त? अहिलेसम्म प्रत्येक ट्रान्जेक्सन जब ह्याप्पेन हुन्छ नि, प्रत्येकचोटि नै एसेट्स भनेको क्यापिटल प्लस लाइबिलिटीसँग बराबर बराबर हुँदै गइरहेको हुन्छ क्या। यो चाहिँ डबल इफेक्ट हुनुपर्छ अकाउन्टमा। त्यसपछि गएर हामी थर्डमा जान्छौँ। Goods costing rupees 10,000 was lost for rupees 15,000 by Gupta. यो तिमीहरूको लागि नयाँ क्वेसन हुनसक्छ, नयाँ यसबाट तिमीले कुनै कन्सेप्ट सिक्न सक्छौ। यसलाई राम्रोसँग बुझ। यो कस्टिङ भन्दा पछाडि जति अमाउन्ट दिएको हुन्छ, त्यो अमाउन्ट भनेको चाहिँ जहिले पनि cost price of the goods अथवा cost price of the furniture के भनेको छ, त्यसको कस्ट प्राइस हो। हाम्रो एसेट्स यदि लस भएको छ, हाम्रो सामान यदि लस भएको छ भने अथवा बेचबिखन भएको छ भने हामीले कम्पेयर गर्छौँ नाफा नोक्सान निकाल्नको लागि कतिमा बिक्री भयो र त्यसको कस्ट प्राइस कति हो, होइन त? यसमा चाहिँ 15,000मा बिक्री भएको छ, त्यसको मूल्य पर्ने रहेछ 10,000 भनेपछि हामीले अब गेस गर्न सक्छौँ कति फाइदा भयो? 5,000 फाइदा भयो। यो 5,000 फाइदाले केलाई असर गर्छ भन्दा हामीले पहिला भनेको कुरा याद गर, जब प्रफिट हुन्छ त्यसले क्यापिटल असर गर्छ। प्रफिटको पोर्सनले मात्र क्यापिटल असर गर्छ, लसको पोर्सनले मात्र क्यापिटल असर गर्छ, खर्चको पोर्सन र आम्दानीको पोर्सनले मात्र क्यापिटल असर गर्छ। भनेपछि यहाँनिर क्यापिटल असर गर्ने 5,000 भयो। अनि यहाँ हाम्रो चाहिँ थर्डमा के छ त भन्दाखेरि यहाँ गुड्स, यहाँबाट एसेट्सबाट स्टार्ट गर्छु। गुड्स भनेको हाम्रो कति बराबरको सामान बेचेका छौँ भन्दा 10,000 बराबरको मात्र बेचेका छौँ। 15,000मा बेचेको, तर त्यसको मूल्य त 10 हो नि त। हाम्रो एसेट्सको भ्यालुबाट 10 मात्र घट्नु पर्यो, 15,000 किन नघटाएको होला भन्ने तिमीहरूको मनमा हुनसक्छ। 15,000 त हामीले 10 पर्नेलाई 15 बेचेको नि त, त्यो भएर 15 त घटाउनु मिलेन। हाम्रो अर्गनाइजेसनमा रेकर्ड त कस्ट प्राइसमा हामीले गरिरहेका छौँ। त्यो भएको हुनाले हाम्रो जति कस्ट पर्छ त्यति बराबरले माइनस गर्छौँ। Goods is equal to 10,000, यहाँ मैले 10,000 माइनस गरेँ, किन भन्दा हाम्रो 10,000 बराबरको सामान बाहिरियो। त्यसपछि गएर पैसा चाहिँ हामीलाई कति आयो, अमाउन्ट कति आयो भन्दा 15,000मा बेचेपछि हाम्रो क्यास भन्ने एसेट्स बढ्यो हेर त। त्यस कारणले 15,000 चाहिँ मैले के गरेँ त? प्लस गरेँ। अब यसले इफेक्ट केमा गर्यो भन्दा क्यापिटलमा असर गर्यो। क्यापिटलमा कति प्रफिट भयो भन्दा 5,000 भयो, त्यस कारण 5,000ले क्यापिटललाई बढायो, लाइबिलिटिजमा केही असर गरेन। भनेपछि यहाँ पनि 5,000, यो राइट साइडतिर 5,000ले असर गर्यो भने लेफ्टतिर पनि 5,000ले गरेको छ। हेर त, 15बाट 10 घटाउँदा आखिरमा जोडिन त पाँचै हो नि। भनेपछि बोथ साइड्समा इक्वल इफेक्ट पनि गरेको हुनुपर्छ। इक्वल इफेक्ट भएन भने त्यहाँनिर फेरि मिल्दैन, होइन? त्यस कारण के त त्यो जेरो हुन्छ, एउटा मात्र साइडमा चढ्यो भने चाहिँ यो साइड जेरो हुन्छ। जस्तो योभन्दा अघिल्लो ट्रान्जेक्सन तिमीहरूले फिल गरिसक्यौ। यसमा चाहिँ के भयो? सामान 10,000को गयो, क्यास 15,000को आयो, प्रफिट 5,000को भयो। यसलाई हामी के गर्छौँ नि इक्वेसनमा अब एड सब्सट्र्याक्ट गर्दाखेरि 150 हुन्छ। यो 130 भयो, यो 20 भयो, दुवै जोड्दाखेरि कति हुन्छ? 150। ल हेर त, हरेक ट्रान्जेक्सन पछि पनि लेफ्ट र राइट इक्वल भएकै हुनुपर्छ। अब त्यसपछि हामी फोर्थमा जान्छौँ। Purchased furniture worth rupees 20,000 on credit from furniture suppliers है त। फर्निचर सप्लायर्स, यहाँ फर्निचर सप्लायर्स छ। अब यसको सट्टामा फर्निचर सप्लायर नदिकन चाहिँ मैले मान एबिसी फर्निचर भनेर दिएँ भने यो चाहिँ नाम भयो, होइन, कम्पनीको नाम भयो। अब यो कम्पनीको नाम दिन्छ भने हामी यो सप्लायरको सट्टामा चाहिँ एबिसी फर्निचर लेख्छौँ, बस त्यति फरक हो। एबिसी फर्निचर, एबिसी फर्निचरमा चाहिँ लाई हामीले 20,000 तिर्नु छ भन्ने कुरा हो। यहाँनिर हामीले उधारोमा सामान किनेको छ, अन क्रेडिट भनेको छ त, क्यास तिरेको होइन नि। क्रेडिट भनेपछि पुरै क्रेडिट हो। अनि क्रेडिटमा किने पनि क्यासमा किने पनि हाम्रो एसेट्स फर्निचर त हाम्रो अर्गनाइजेसनभित्र बढ्यो नि त। कतिले बढ्यो? 20,000ले बढ्यो। यो फर्निचरहरू किनेको कुरालाई चाहिँ हामी खर्च मान्दैनौँ, एसेट्स किन्नु हो यो। एसेट्सले क्यापिटल असर गर्दैन।
तर एबिसी फर्निचरलाई हामीले 20,000 तिर्नुपर्ने बाँकी छ, त्यस कारणले लायबिलिटिज चाहिँ हाम्रो बढायो। अघि एकजना क्रेडिटरलाई 20,000 तिर्नु थियो, अहिले अर्को फर्निचरलाई तिर्नु भयो 20,000, जम्मा जम्मी 40,000 तिर्नु भयो कम्पनीले अरूलाई, होइन त? त्यस कारण यहाँ 20,000 लेखियो र यसलाई एड लेस गर्दा फाइनल इक्वेसन हामीसँग बन्यो 150 plus 20 170, 130को 130, 20 plus 20 40। भनेपछि हामीसँग 1,70,000को सामान बाँकी रहेछ अहिले, सरी एसेट्स रहेछ, टोटल प्रपर्टिज हाम्रो अर्गनाइजेसनमा 170को छ, त्यसमध्ये 130 हाम्रो आफ्नै हो, 40,000मा कसको हक लाग्न सक्छ? आउटसाइडरको हक लाग्न सक्छ until and unless we clear the debt, we clear the credit amount, होइन? जबसम्म हामीले क्रेडिट पे गर्दैनौँ तबसम्म चाहिँ हक लाग्न सक्छ उनीहरूको। भनेपछि यसरी लेफ्ट र राइट बराबर जहिले जुनसुकै अवस्थामा पनि भइरहेको हुनुपर्छ। यसबाट तिमीहरूले नयाँ कुरा केही सिक्यौ होला सायद, होइन? अथवा जसले अलिकति बुझेको थिएन उसले रिपिट गर्दाखेरि अझै बुझ्यो होला भन्ने अनुमान गरौँ अब। र यसमा तिमीहरूलाई केही सोध्नुपर्छ भने चाहिँ सोध्न सक्छौ। ल, go ahead for your question. केही छ? ल, साइलेन्स is half consent भन्छन्, होइन? चुप्प लाग्यो भने चाहिँ एकदम बुझेको भनेर मानिन्छ कि। मैले बुझ्ने चाहिँ त्यसरी नै हो है। ल, केही छैन त? ल, केही छैन भने म अगाडि बढ्छु है। ल, अब हामीसँग क्वेसन नम्बर 6 छ। क्वेसन नम्बर 6मा के के कुराहरू छ त भन्ने हेरौँ, केही नयाँ कुरा छ कि। Started business with cash rupees 2 lakh, simple. Goods purchase on credit पढिसकेको सिम्पल। पेड वेजेस अलिकति फरक छ, अघि एडभान्स थियो भने अहिले वेजेस ज्याला तिर्यो भनेको छ। Paid to creditor rupees 20,000। IB नम्बरको चाहिँ अलिकति फरक हुनसक्छ। हामीले यस्तो किसिमको पेड टु क्रेडिटर अथवा paid to Ram, paid to Gita मात्रै चाहिँ भनेका छैनौँ, अथवा रिसिप्ट फ्रम हरि यस्तो चाहिँ पढेका छैनौँ। अब त्यो कुरालाई ध्यान दिने। अब नम्बर 1बाट स्टार्ट गरौँ। स्टार्ट बिजनेस विथ क्यास, मैले यसमा केही धेरै भन्दिनँ। अब हामीसँग क्यास भन्ने एसेट्स बढ्यो, क्यापिटल हाम्रो 2 लाखले बढ्यो, liability 0, beginning equation 2 lakh 2 lakh, होइन? त्यसपछि हामी जाउँ सेकेन्डमा, goods purchase on credit rupees 50,000। सामान हामीले किन्यौँ क्रेडिटमा भनेपछि हाम्रो अर्गनाइजेसनभित्र कतिको सामान आयो? 50,000को सामान आयो, एसेट्स 50,000ले बढ्यो। एट the same time हामीले पेमेन्ट क्यासमा नगरेको हुनाले यहाँ क्यासले असर गर्दैन, तर तिर्नुपर्ने खाता बढेकोले क्रेडिटर, कसलाई तिर्नुपर्ने? क्रेडिटर, जोसँग हामीले उधारो सामान किनेर ल्याएका छौँ। यदि यो क्रेडिटरको सट्टामा चाहिँ केही यहाँ नामै त्यो फ्रम राम भनेको भए के हुन्थ्यो भन्दाखेरि नाम नदिँदा क्रेडिटर, नाम दियो भने चाहिँ यहाँ राम लेख्ने। सपोज यसलाई मैले राम भने चेन्ज गरेँ, अब Ram is one of the creditors, होइन त? राम एकजना क्रेडिटर हो, राम भने लेखेँ। यसरी व्यक्तिको नाम दिन्छ, संस्थाको नाम दिन्छ भने सेम नेम, होइन भने क्रेडिटर, उधारोमा किनेको अवस्थामा है। अब हामीसँग 10 मिनट्स टाइम बाँकी छ, यसलाई सदुपयोग गरौँ। त्यसपछि न्यू क्वेसन हेर त, 2,50,000, अनि यो 2 लाख भइहाल्यो, 50,000 हाम्रो बढ्यो, 2 प्लस 50 2,50,000 भइहाल्यो। त्यसपछि थर्डमा हेर, paid wages rupees 10,000, salary तिर्नु, वेजेस तिर्नु, रेन्ट तिर्नु, कमिसन तिर्नु, डिभिडेन्ड तिर्नु, ट्याक्स तिर्नु, कम्युनिकेसनमा खर्च गर्नु, ट्याक्सी फेयर तिर्नु, ट्रान्सपोर्टेसन कस्ट भन, होइन, रिपेयर एन्ड मेन्टेनेन्स भन, यो जति पनि कुराहरू छ यो सबै खर्चहरू, यो सबै कुराहरूले खर्च एक्सपेन्सेस भनेर जनाउँछ। हाम्रो अर्गनाइजेसनमा हामीले कसैलाई काम लगायौँ, ज्याला तिर्यौँ, उसँग बेनिफिट लियौँ, पे गऱ्यौँ भनेपछि पेड वेजेस रुपिस 10,000 भनेपछि हामीले के तिर्यौँ? पेड वेजेस भनेपछि पक्कै क्यास तिर्यौँ, त्यस कारणले पेड वेजेस गर्दा 10,000 हेरेर त क्यास चाहिँ माइनस भइराखेको छ, हाम्रो क्यास भन्ने एसेट्स घटिराखेको छ। र वेजेस भनेको चाहिँ एक्सपेन्सेस हो, एक्सपेन्सेसले केलाई घटाउँछ भनेको थिएँ मैले? लाइबिलिटी, सरी क्यापिटललाई घटाउँछ, त्यस कारणले wages is equal to 10,000 भनेर क्यापिटलबाट पनि घटायौँ। र लाइबिलिटिजमा यसले कुनै असर गरेन, ड्यास होइन, जेरो। अब यसलाई जोड घटाउ गर्दा 250बाट 10 घटाउँदा 2,40,000, 2 लाखबाट 10,000 घटाउँदा 190, 50को 50, 50 प्लस 190 भनेको 2,40,000, होइन? यसरी चाहिँ आइराखेको छ। अब लास्ट ट्रान्जेक्सन हेरौँ, paid to creditor rupees 20,000 अथवा पेड टु क्रेडिटर भन्ने ठाउँमा त्यहाँ क्रेडिटरको सट्टामा मैले राम भनेको छु, त्यस कारण त्यो रामसँग रिलेटेड हो यो, अघि चाहिँ केही भनेको थिएन नि त। Paid to Ram rupees 20,000, रामसँग हामीले कतिको सामान किनेको छ हेर त, 50,000को सामान किनेको छ। त्यति बेलामा पैसा तिरेको थिएन, 50,000 उसलाई तिर्नुपर्ने भनेर यहाँ देखाइरहेको छ हो। यहाँनिर 20,000 पे तिर्नुपर्ने, यहाँनिर चाहिँ 20,000 तिर्नुपर्ने भनेर देखाएको छौँ। तर हामीले के गरेछौँ भन्दाखेरि अहिले रामलाई 20,000 तिरेछौँ भनेपछि आज तिर्यौँ कि अर्को दिन कुनै दिन भनेपछि त रामलाई पैसा तिर्दा क्यास घट्ने भयो नि त, cash is equal 20,000 minus हुने भयो। त्यसपछि के घट्ने भयो? हामीले तिर्नुपर्ने खाता पनि त घट्नु पऱ्यो नि त। रामलाई 50,000 तिर्नु पर्ने, 50 देखाउनु भएन, उसको खाता घटाउनु पऱ्यो, मतलब लायबिलिटिज घट्दैछ। अघि लायबिलिटिज बढाएको थियो 50,000 गरेको थियौँ, अब लायबिलिटिज घट्यो, क्रेडिटर भन्ने लेखेको छु मैले। अघि क्रेडिटरको सट्टामा राम चेन्ज गरे हुनाले यहाँ रामको खाता कतिले घट्ने भयो? 20,000 घट्ने भयो।
भनेपछि अब हामी फाइनल इक्वेसनमा जान्छौँ। 2,40,000मा 20 घटाउँदा 220, 190को 190, 50मा 20 घटाउँदा 30, होइन त? 30 plus 190, 2,20,000। यसरी फाइनल इक्वेसनमा चाहिँ हाम्रो इक्वल नै भयो, left is equal to right। ल, यो क्वेसनमा तिमीहरूले केही नबुझेको भए मलाई सोध्न सक्छौ। ल, सृजिता नयाँ नयाँ जस्तो लाग्यो, जस्तै छैन जस्तो लाग्छ। सृजिता, केही छ भने सोध।
छैन सर।
छैन। अनि अर्को को छ भन्दा सुजना।
छैन सर।
ओके, त्यसपछि अनि मोनिका। मोनिका बोलिन। ल, तिमीले बुझ्यौ भन्ने मैले यहाँनिर राखेँ। अर्को एउटा क्वेसन यहाँनिर मैले सल्भ गर्छु, यति भ्याइन्छ होला सायद आजलाई। क्वेसन नम्बर 7 भने अब भेरी भेरी इम्पोर्टेन्ट भनेर लेखेको पनि छु, भोलि तिमीहरूको यस्तै एक्जाम दिने बेलामा यो काम लाग्न सक्छ, होइन? अनि मैले जति यो पढाएको हुन्छु, यसको एउटा भिडियो पनि बनाएर मैले तिमीहरूलाई त्यहाँनिर लिङ्क पठाइदिन्छु, त्यो तिमीहरूले पछि रिभिजनको लागि हेर्न सक्छौ है। आज पढाएको कुराहरू भिडियोमा पनि आउँछ, तिमीहरूले त्यसलाई पछि फेरि फुर्सदको टाइममा सुन्न सक्छौ, हेर्न सक्छौ। र अब यसमा जाउँ। Business start with cash of rupees 4 lakh। 4 lakh rupees चाहिँ हाम्रो क्यासबाट स्टार्ट गरेको। Cash is equal to 4 lakh, capital 4 lakh, liability zero, बुझिहाल्यौ। Number 2, goods sold on credit rupees 40,000। हामीले उधारोमा सामान बेच्यो, किनेको होइन है, बेचेको हो। अब यहाँनिर क्वेसन तिमीले बुझ, उधारोमा बेच्दाखेरि, उधारोमा किन्दाखेरि लिनुपर्नेको खाता बढ्छ, कुरा बुझ्यौ नि? उधारोमा बेच्दाखेरि, सरी, उधारोमा किन्दाखेरि तिर्नुपर्नेको खाता बढ्छ, होइन? उधारोमा बेच्दाखेरि चाहिँ लिनुपर्ने व्यक्तिको खाता बढ्छ, फरक छ नि त। तिर्नुपर्नेलाई लाइबिलिटिज, लिनुपर्नेलाई एसेट्स है। यो कुरा क्लियर हुने पहिला। त्यसकारण गुड्स सोल्ड अन क्रेडिट भनेपछि कसलाई क्रेडिट भन्ने कुरा थाहा छैन, त्यो क्रेडिट गरेको जो हुन्छ त्यसलाई चाहिँ हामी टेक्निकल वर्डमा चाहिँ डेटर भनेर भन्छौँ है। डेटर, डेप्टर होइन, डेटर, डेटर। अब यहाँनिर मान सोल्ड गुड्स अन क्रेडिट, डेटरको सट्टामा राम भनेर दिए भए चाहिँ राम भनेर लेख्ने। अब यहाँ अहिले चाहिँ मैले क्वेसनमा यसरी नै आउँछ नि त, त्यस कारण त्यो हिसाबले पनि चिन्नु त पऱ्यो हामीले। अब बिगिनिङ क्वेसन बुझिहाल्यौ, गुड्स सोल्ड अन क्रेडिट, क्रेडिटमा बेचे पनि हामीसँग भएको सामान त बाहिर जान्छ नि, होइन र? हाम्रो एसेट्स त घट्छ, त्यस कारण गुड्स कतिले घट्यो? 40,000ले हाम्रो गुड्स घट्यो। अनि यसले क्यापिटल असर गर्दैन, किन भन्दा यो खर्च होइन। लाइबिलिटिजलाई पनि असर गर्दैन, किनकि उल्टो हामी लिनुपर्ने छ। लिनुपर्ने खाता बढ्यो भनेपछि त्यो पनि एसेट्स हो। त्यस कारणले अब अर्को एसेट्सको नाम हो डेटर। डेटर चाहिँ 40,000ले बढ्यो। यदि यो डेटरको सट्टामा फ्रम राम भने यो डेटर सट्टामा तिमीहरूले राम भने लेख्थ्यौ कि। यहाँ चाहिँ केही नभन्दा डेटर भन्यो, कमन नाउन भनेको डेटर हो। भनेपछि यसले एसेट्सलाई मात्र असर गर्यो, सामान आयो त्यति नै बराबरको डेटर बढ्यो, सरी सामान गयो त्यति नै बराबरको लिनुपर्ने पैसा अमाउन्ट बढ्यो। भनेपछि एसेट्सलाई मात्र असर गर्यो, क्यापिटल असर गर्ने कुरा केही छैन, लाइबिलिटिज असर गर्ने कुरा केही छैन। अनि इक्वेसन छ 4 लाख, अनि क्यापिटल पनि 4 लाख भयो, लाइबिलिटी 0 छ, इक्वल भइहाल्यो, होइन? थर्डमा जाउँ, गुड्स सोल्ड टु हरि है। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा कुनै पनि ट्रान्जेक्सन क्रेडिट हो कि होइन भने थाहा पाउनको लागि चाहिँ यदि त्यो क्वेसनमा चाहिँ गुड्स सोल्ड टु हरि अथवा गुड्स पर्चेज फ्रम राम भनेर व्यक्तिको नाम मात्र दिन्छ, क्यास पनि भन्दैन, क्रेडिट पनि भन्दैन भने त्यो चाहिँ जहिले पनि क्रेडिट ट्रान्जेक्सन हुन्छ। यहाँनिर हाम्रो हेर त, goods sold to Hari rupees 30,000 and receive cash of rupees 20,000 भनेपछि क्रेडिट र क्यास दुवै रहेछ। 30,000को सामान बेचेको, यदि यो रिसिप्ट भनेर नदिएको भए पुरै क्रेडिट हुन्थ्यो। हेर, यहाँ क्रेडिट भन्नु पर्दैन, पर्सनल अकाउन्टको नाम आउँछ र क्यास र क्रेडिट भनेर खुलाउँदैन भने त्यो जहिले पनि क्रेडिट हुन्छ। तर यहाँनिर 20,000को पैसा पनि प्राप्त भयो है भनेको हुनाले हामीले कतिको सामान बेच्यौँ? 30,000को सामान बेच्यौँ। तर 30,000को सामानमा 20,000 क्यास आएको हुनाले यहाँनिर क्यास कति आयो? 20,000। हेर त, क्यास भन्ने एसेट्स बढ्यो 20,000, तर सामान त 30,000को घट्यो हो नि त। हामीले 30,000को बेचेपछि हाम्रो अर्को यो एसेट्स गुड्स भन्ने एसेट्स 30,000ले घटेको हुनाले 30,000लाई हामीले माइनस गऱ्यौँ। तर लिनुपर्ने खाता भनेको के हो? एसेट्स हो फेरि। तर लिनु कोसँग छ अब? हरिसँग। अब डेटर लेख्दैनौँ, किन अघि थाहा नभएर डेटर लेखेको, अहिले त हरि भने तोक्यो नि त। त्यस कारण हरिसँग कति लिनु छ? 10,000 लिनु छ भनेर हामीले रेकर्ड गऱ्यौँ। भनेपछि यो एसेट्स, हरि भनेको एसेट्स हुनाले एसेट्स कोलममा आयो। किन एसेट्स भयो? रिजन के हो? लिनुपर्ने, all the receivables are the assets। किन लिनुपर्ने भयो? Because we have made sales on credit, partial sales on credit, होइन? त्यस कारणले यो एसेट्स भयो। अब यसले लाइबिलिटिजले पनि असर गरेन, क्यापिटललाई पनि असर गरेन। भनेपछि यहाँ हेर त, 20 र 10ले 30,000 नै प्लस भएको छ, 30,000 माइनस भएको छ नि, नेट इफेक्ट 0। त्यस कारण न्यू क्वेसन भयो 4 लाख, अनि अर्को पनि भयो 4 लाख, होइन? यतापट्टि साइडमा पनि। अब त्यसपछि तिमीहरूको लास्टमा भएको कुराहरूलाई अलिक तिमीहरूले ध्यान दिएर हेर। यसरी यो इन फुल सेटलमेन्ट भन्ने यदि क्वेसनमा आउँछ भने अथवा टु क्लियर the account भन्छ भने होइन? यसमा चाहिँ दुई दुई तिनवटा कुरा, टु क्लियर the account पनि भन्न सकिन्छ, होइन? To in full settlement, to clear the account, to settle the account, settle the account मध्ये कुनै एउटा आउन सक्छ। त यहाँ चाहिँ के आयो? टु इन फुल सेटलमेन्ट आयो। यो इन फुल सेटलमेन्ट भनेको जब वर्ड आउँछ, टु क्लियर the account भन्ने वर्ड जब आउँछ, टु सेटल the account भन्ने जब वर्ड आउँछ, त्यसमा डिस्काउन्ट भन्ने कुरा लुकेको हुन्छ भने बुझ्ने है। डिस्काउन्ट भनेको के त कम्पनीको इन्कम हुन्छ कि एक्सपेन्स हुन्छ? हामीले डिस्काउन्ट दियो भने एक्सपेन्स हुन्छ, हामीले डिस्काउन्ट लियो भने इन्कम हुन्छ। अब यो क्वेसन कस्तो खालको रहेछ त? हामीले हरिसँग 9,000 रुपिस लिएका रहेछौँ इन फुल सेटलमेन्ट। लिनुपर्ने कति थियो थाहा छ? हेर त हरिसँग यहाँ तल हेर, 10,000 रुपिस त हामीले उसँग लिनुपर्ने थियो नि त हरिसँग, हो कि? उधारोमा हामीले उसलाई 10,000 बेचेको थियौँ, 10,000 बराबर लिनुपर्ने थियो। भनेपछि 10,000मा 9,000 लिएछौँ अनि उसको अकाउन्ट चाहिँ बन्द गरिदियौँ अरे क्या। इन फुल सेटलमेन्ट भनेको मतलब चाहिँ अब उसँग लिनु दिनु केही छैन भने हिसाब राख्यौँ भनेको। भनेपछि त 1,000 हामीले के गर्यौँ? डिस्काउन्ट दियौँ। हामीले कम पैसा लियौँ, डिस्काउन्ट दियौँ भने डिस्काउन्ट अलाउड भयो। डिस्काउन्ट दिनु भनेको के भयो? एक्सपेन्सेस भयो। यसले केलाई असर गर्छ? क्यापिटललाई। त्यसकारण receipt from Hari in full settlement भनेको हामीले क्यास कति बराबरले एसेट पायौँ? 9,000 बराबरले पायौँ। अनि हरि भन्ने एसेट्स अघि चाहिँ लिनु बाँकी हुनाले प्लस भएको थियो। अब उसलाई तिरिसकेपछि त उसलाई तिर्न चाहिँ 9,000 तिरेको, तर उसको खाता पुरै बन्द गर्दैछौँ नि, त्यो हुनाले उसलाई घटाउनु चाहिँ 10,000ले घटाउनु पर्छ, किनकि फुल सेटलमेन्ट भनेको छ नि। यहाँनिर बाँकी 1,000 पछि लिउँला भनेको भए चाहिँ 9,000 मात्र माइनस हुन्थ्यो। इन फुल सेटलमेन्ट भनेपछि उसको खाता 10,000ले माइनस भयो। हरि भन्ने एसेट्स 10,000ले माइनस भयो। तर यसको असर केलाई पर्यो भन्दा 10,000 लिनु परेमा 9,000 मात्र लियौँ, के भयो? हामीलाई घाटा भयो। कति बराबरी खर्च भयो, लस भयो? 1,000 बराबर। त्यसको नाम के हो? डिस्काउन्ट गिभन अथवा डिस्काउन्ट अलाउड। डिस्काउन्ट अलाउड कतिले घटायौँ? 1,000ले घटायौँ। त्यस कारणले क्यापिटलबाट हेर त, यो हाम्रो लस भयो कि हामीलाई घाटा भयो। घाटा हुनाले घाटा बढेपछि क्यापिटल असर गर्छ नि त। डिस्काउन्ट यदि पाएको भए चाहिँ यसले प्लस गर्थ्यो क्यापिटललाई, तर यो दिएको केस हो, हामीले त्यो डिस्काउन्ट अलाउड 1,000 गऱ्यौँ। र लास्टमा फाइनली क्वेसन हाम्रो घटाउँदा 399 399 आएको छ। ल भाइ बहिनी, मैले सबै कुरा भनेँ होइन। लास्टमा भएको कुरा तिमीले बुझेनौ, नबुझेको हुनसक्छ। जहाँ फुल सेटलमेन्ट भन्छ त्यहाँ डिस्काउन्ट हुन्छ, के त हामीले दिएको डिस्काउन्ट हुन्छ, के त लिएको हुन्छ। कुन बेला हामीले दिन्छौँ भन्दा पैसा हामीले रिसिभ गर्दाखेरि हामीले दिएको हुन्छ, अरूलाई तिर्दाखेरि हामीले कम तिरेको अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ डिस्काउन्ट हामीले के गरेको हुन्छ त? पाएको हुन्छ। तर यो क्वेसनमा चाहिँ हामीले डिस्काउन्ट दिएको छ, त्यस कारणले 1,000 क्यापिटलबाट माइनस गरेको। अब टाइम हाम्रो लगभग 1-2 मिनट बाँकी छ, आजलाई यति गरौँ होइन। लेस देन 1 मिनट भन्ने देखायो। ल तिमीहरूले यसमा केही क्वेसन छ भने मलाई भन। यो भिडियोलाई तिमीहरूले फेरि पछि म लिङ्क हालिदिन्छु, त्यसमा पछि हेर्न सक्छौ र बुझ्ने प्रयास गरेर बुझेन भने फेरि सोध्न सकिन्छ। ल श्रेया बुझेछ? श्रेयाबाट एन्सर आएन। सृजिता?